क्रान्ति लामा। यति बेला हामी गाउँ सहर दुनियाँ बिउजाउने अभियानका साथ यतिखेर हामी रत्न पार्कमा आइपुगेका छौँ। रत्न पार्कमा यात्रु महानुभावहरू यसरी बस कुरिराख्नु भएको छ। यो काठमाडौँ महानगरको मान्छेहरूको दैनिक दिनचर्या हो। तपाईँले न्युज वान टिभी हेरिराख्नु भएको छ भने काठमाडौँमा यतिखेर यसरी मान्छेहरू बसको प्रतीक्षा गरिरहेको छ र यो काठमाडौँको एकमात्र रत्न पार्क हो जहाँ यसरी मान्छेहरू दैनिक जसो यात्रा गर्नको लागि बस कुरिराख्नुपर्ने बाध्यता छ। र नेपाल एउटा स्मार्ट सहरको रूपमा, स्मार्ट सिटीको रूपमा विकास गर्ने सरकारको उद्घोष भए पनि हजारौँ यात्रुहरू यसरी लामबद्ध भएर बस्नुपर्ने अवस्था छ। पानी परिरहेको छ नेपालको काठमाडौँमा यति बेला र यात्रुहरू यसरी अलपत्र अवस्थामा यो जाडोमा यसरी बसको प्रतीक्षा गरिरहेको छ। र यतिखेर सम्बन्धित निकायले हेरिराख्नु भएको छ भने यो काठमाडौँ महानगरको एउटा दृश्य हो। काठमाडौँवासीले दैनिक जसो यसरी बस कुरिराख्नुपर्ने एउटा बाध्यता छ र यो बाध्यतालाई अन्त्य गर्नको लागि सम्बन्धित निकाय, यो देशको प्रधानमन्त्री लगायत यातायात व्यवस्था विभाग लगायत यो देशको दृश्य हेरिसके पछाडि यात्रुहरूले यति धेरै दुःख पाइरहेको यो सबैले ध्यान आकर्षण रहोस् यही भन्न चाहन्छु। हामीले यो काठमाडौँवासीको दैनिक दिनचर्या यस्तो छ र जहाँ हामीले एउटा सभ्य सहरको रूपमा हामीले यसलाई चिन्छौँ र एउटा महानगरमा हजारौँ सपना बोकेर काठमाडौँ भित्रिने गर्नुहुन्छ र हरेक पल यो यात्रा यसरी लाइन, यसरी बाटो, जाम, धुलो र यस्तो अवस्थालाई जनताले भोगिराख्नुपर्ने अवस्था छ। यो कुराको अन्त्य होस् यही भन्न चाहन्छु। स्थलगत रिपोर्टिङका साथ Kranti Lama, news one TV। नमस्ते।